मोतीपुर औद्योगिक क्षेत्रभित्र पर्ने घर टहरा भत्काउन पत्राचार गरेपछि बुटवलको मोतीपुर क्षेत्रका बासिन्दा अहिले चिन्तित बनेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले औद्योगिक क्षेत्रभित्रका घर टहरा तथा संरचना खाली गर्न भनेपछि बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्जमा बसोबास गर्ने स्थानीय चिन्तित बनेका हुन्। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा 813 बिघा क्षेत्रफलमा फैलिएको छ।
म त यहाँ यो ठाउँमा हेर्नुहोस् किनेको कति
यसअघि मोतीपुर औद्योगिक क्षेत्रले बस्तीलाई छाडेर औद्योगिक क्षेत्र विस्तार गर्ने बताएको थियो। अहिले सबै क्षेत्र खाली गर्न भनेपछि मोतीपुरवासी त्रसित बनेका छन्। वर्षौंदेखि बसोबास गर्दै आएका बासिन्दाले आफूहरूसँग अन्यत्र जाने ठाउँ नभएको भन्दै राज्यले उचित व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। मोतीपुर औद्योगिक क्षेत्रको नाममा घर टहरा भत्काउने तयारीको चर्चा चलिरहँदा स्थानीयहरूले आफूहरू अतिक्रमणकारी भन्दा पनि बसोबासको विकल्प खोज्दै आएका नागरिक भएको बताएका छन्। हामीले 18 वर्ष अघि दुःख गरेर यो जग्गा किनेका हौं। त्यति बेला यहाँ बसोबास गर्न पाइन्छ भनेरै आएका थियौं। अहिले अचानक हटाउनुपर्छ भनेपछि हामी कहाँ जाने चिन्ता बढेको छ, ठागु थारूले भन्नुभयो।
एमालेको नेता आएर यहाँ सुतेको भन्थ्यो विष्णु पौडेल, यही ठाउँमा आएर त्यो के अरे के भन्यो, यो सुकुम्बासी उठाउन कसैले सक्दैन, डोजर अगाडि म सुत्छु, तिमीहरूलाई लाल पूर्जा दिन्छु, सिरानी मुनि राखेर सुत्ने हो भनी भनी फकाई फकाई जितेका सबैले हो। काङ्ग्रेस पनि त्यही भन्यो होइन। त्यहाँबाट अब यति बेला त के सुन्नेछ त, ल अब त फाल्ने भए। अनि यो सुकुम्बासी भन्दाखेरि के भन्थ्यो त, औद्योगिक क्षेत्रलाई त त्यो 9 नम्बरदेखि तल जङ्गलतिर दिएको ठाउँ हो, यतातिर बसोबास उठाउन औद्योगिक क्षेत्रले यता हामीले यो पक्का गरेका छौँ। त्यहाँदेखि बल्ल यो घर बनाइयो, पछि हो बनाएको त।
यस्तै अर्का स्थानीय 8 वर्ष अघि मात्रै श्रीमती वैदेशिक रोजगारीमा गएर यो जग्गा किनेको बताउनुहुन्छ। जग्गा किनेपछि ऋणको सहारामा घर निर्माण गरेको र अहिले बैंकमा किस्ता बुझाउँदै गरेको उहाँले बताउनुभयो। आफूले यो जग्गा किनेको भए पनि अन्यत्र आफ्नो तथा परिवारको नाममा कुनै पनि जग्गा नभएको उहाँको भनाइ छ। उहाँले राज्यले हटाउने हो भने पहिले बस्ने व्यवस्था गरिदिनु पर्ने बताउनुहुन्छ।
अब बुढीले विदेश गएर आएको कमाएर पैसा होइन, कमाएर किनेको पैसाले हो यो त। त्यही हो। यो हामीले चाहिँ यो लकडाउनको बेला हो त्यतिखेर किनेको। त्यतिखेर पनि लगभग हामीले 12-13 जस्तै हालेको त्यतिखेर होइन, किनेको हो हामीले किनेर यताउति गरेर चाहिँ ब्याङ्कबाट चाहिँ अब पैसा अलिअलि निकालेर चाहिँ घर बनाएको हामीले। किस्ता तिर्दैछ पहिला हामीले। त्यही हो, त्यतिखेर चाहिँ मेरो नाममै छैन त। यो पनि अब त्यही पनि मेरो नाममा छैन, बुढीको नाममा हो, बुढीकै जग्गा हो यो होइन। त्यही हो, त्यही पनि विदेश गएर यताउति कमाएर किनेको पैसाले चाहिँ युज गरेको हो, घडेरी किनेको।
स्थानीयहरूका अनुसार धेरै परिवार वर्षौंदेखि यही क्षेत्रमा बसोबास गर्दै आइरहेका छन्। कतिपयले जग्गा किनेर घर बनाएका छन् भने जग्गा ओगटेर बसेकाहरूले ऋण लिएर घर बनाएका छन्। तर अहिले घर टहरा हटाउने चर्चाले उनीहरूमा त्रास बढेको छ। औद्योगिक क्षेत्र निर्माणका लागि जग्गा आवश्यक हो भने सरकारले आफूहरूको बसोबासको अधिकारलाई पनि ध्यान दिनुपर्ने उनीहरूको माग छ। उनीहरूले आफूहरू विकासको विरोधमा नभए पनि वैकल्पिक व्यवस्थापन बिना विस्थापित गर्न नहुने बताउँछन्।
50 सालदेखि बसेको, म यहाँ रोकेर बसेको हुँ, मेरो कहीँ पनि छैन। अब सरकारले जे भन्छ हामी त्यही तयार छौँ होइन। अब हामी भूमिहीन हौँ र हाम्रो भनाइ चाहिँ के छ भने अब तथ्य सत्य कुरा सबै कुरा छानबिनको सरकारले गर्नु पर्यो होइन। अब त्यही अनुसारले हामीलाई कहीँ न कहीँ बसोबास त गराउनै पर्छ, जसरी भए पनि हाम्रो छँदै छैन, त्यही भन्छु म।
मोतीपुरको रानीगञ्जवासीले बुधबार बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेलाई भेटी बस्ती नहटाउन आग्रह गरेका छन्। स्थानीयको पत्र बुझ्दै नगर प्रमुख खेलराज पाण्डेले औद्योगिक क्षेत्र निर्माणमा बस्ती हटाउने बारे विकल्प खोज्ने बताउनुभयो। मोतीपुर औद्योगिक क्षेत्र विवादका बीच 2077 सालमा उद्घाटन भएको थियो।
यद्यपि विवादका कारण काम हुन सकेको थिएन। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।